तर यहाँ जतिखेर यो गाडी त्यो बुलबुलेमा गयो, जतिखेर यो नानीलाई एक्सिडेन्ट भयो, जतिखेर यो गाडी त्यो नानीको शरीरमाथि अथवा टाउकोमाथि चढेको छ, त्यतिखेर चाहिँ यो गाडीको ड्राइभरको ड्राइभरसिपमा थिएन। भनेको चाहिँ जो रिटायर भएको प्रिन्सिपल डाइरेक्टरको छोरीले चाहिँ ड्राइभिङ गर्नु हुँदै थियो। अर्को कुरा, जतिखेर तपाईँको एक्सिडेन्ट भयो त्यो नानी अहिलेसम्म एरेस्ट पनि भएको छैन र हामीले थानामा गएर सोद्धाखेरि चाहिँ यो बेलेबल केसेसहरू भनेको छ, तर कुन सेक्सनमा आउँदा बेलेबल हुन्छ, कुन सेक्सनमा आउँदाखेरि नन बेलेबल हुन्छ, त्यो पनि हामीलाई पनि कतिवटा कुरा थाहा छ र कस्तो केसमा चाहिँ बेलेबल हुन्छ र कस्तो केसेसमा चाहिँ नन बेलेबल हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यसले गर्दा हाम्रो सङ्गठनमा लिगल एक्सपर्टहरू पनि छन्, हाम्रो सङ्गठनमा कानुनविदहरू पनि हुनुहुन्छ, हाम्रो सङ्गठनमा रिटायर अफिसर्सहरू पनि हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, पुलिस अफिसर्सहरू पनि, हामी सबैसँग सोधीखोजी गर्दैछौँ र काहीँ न काहीँ यो केसलाई कमजोरी बनाउनको निम्ति काहीँ कसैको फोर्स लाग्दैछ कि भन्ने कुरा हामीले जानकारी पाएका छौँ। जब एक्सिडेन्ट भयो अनि हामीले सोध्यौँ, एक्सिडेन्ट हुँदा ड्राइभर थियो भन्दाखेरि थिएन, को नि एकजना दिदी निक्लिनु भयो, आन्टी निक्लिनु भयो, तर फेरि हस्पिटल पुऱ्याउँदा चाहिँ ड्राइभरले पुऱ्यायो, त्यही गाडीमा हालेर हस्पिटल पुऱ्याएको छ। भनेपछि ड्राइभर चाहिँ किन एरेस्ट भएको छैन, यो हामीले यो पुलिस प्रशासनलाई क्वेसन छ। र यो ड्राइभरले वर्किङ आवरमा रिटायर भएको अफिसरको परिवारको कोही पनि सदस्यलाई गाडी सिकाउन अनुमति छ कि छैन? अनि जुन गाडी चाहिँ रिटायर भइसक्ने बित्तिकै त्यो गाडी त डिपार्टमेन्टले बुझाउनु पर्ने, त्यो रिटायर भएको अफिसरले किन बुझाउन सकेको छैन? कि त डिपार्टमेन्टले उहाँलाई दिएको हुनु पर्यो कि त। अनि हामी अहिले यहाँ डिपार्टमेन्टमा गएर हाम्रो पक्षबाट डिपार्टमेन्टमा गएर सोधिरहनु भएको छ, यो गाडी अर्को अफिसर्सलाई डिप्लोय गरिसकेको र यो ड्राइभर पनि अर्को अफिसर्सलाई दिइसकेको र भनेपछि रिटायर भएको अफिसरको गाडी यो ड्राइभरले किन चलाउँदैछ? र यो गाडी यो ड्राइभरले यो नानीलाई मार्नको निम्ति हो या यो नानीको इन्टेन्सन उहाँहरूले गरेर यो नानीलाई मार्नको निम्ति हो यो गाडी यो चलाइँदैछ? त्यसले गर्दाखेरि हामीलाई यसको कडाभन्दा कडा यसको हामी निन्दा पनि गर्छौँ, यसको घोर विरोध पनि गर्छौँ र यो चाहिँ हामीले एउटा एसआइटी कमिटी बनाइदिए जाओस् भनेर हामीले गभर्मेन्टसँग एउटा बिन्ती पनि चढाइरहेको छौँ। र आज हामी सबैजना चाहिँ दुखी भएका छौँ। कोसँग भने चाहिँ प्रशासनसँग हामी दुखी छौँ। किन दुखी छौँ भने चाहिँ यो नानी चाहिँ आज एउटा परिवार बिनाको नानी जस्तो भएको छ। एउटा पशु सरह, पशुको पनि एउटा प्यारेन्ट हुन्छ अथवा गार्जेन बनिएको हुन्छ। तपाईँले फिलहाल 2-4 दिन अगाडि हेर्नुभयो त, लगभग 6-7 महिना 8-9 महिना राखेको बिरालो पनि एउटा कुकुरले कोर्दा चिच्याइ चिच्याइ रुँदैछ भने त आज मान्छे मरेको छ। हामी आज न प्रशासनबाट हामीलाई केही एउटा आश्वासन छ, न केही छ, न अर्को कुरो दुःख लाग्दो कुरा चाहिँ जुन नानीले आज यो नानीलाई किल्चाएर जानुभयो, जो ड्राइभिङ सिटमा बसेको थियो त्यो परिवार पक्षबाट जो चाहिँ तपाईँको प्रिन्सिपल डाइरेक्टरको तर्फबाट अहिलेसम्म पनि परिवार पक्षमा एउटा कल धरी छैन, एउटा ह्युमिनिटी ग्रहण छैन भनेपछि उहाँहरूको इन्टेन्सन चाहिँ यो नानी मार्ने थियो। आलोचना सँगसँगै कडा शब्दमा हामी यो कुरा गर्न चाहन्छौँ, यो केसमा काहीँ पनि कमजोरी भेट्यो भनेदेखिको चाहिँ हामी कुनै पनि हदसम्म जान रेडी छौँ। यहाँदेखि लिएर गएको हामी हाइकोर्टसम्म जान रेडी छौँ। यहाँदेखि लिएर गएको हामीले कुन कुन ठाउँमा गएर ढकढकाउनु पर्नेछ त्यहाँ हामी ढकढकाउन रेडी छौँ। अनि अर्को कुरा चाहिँ यो विषयमा गभर्मेन्ट गाडी अथवा गभर्मेन्टको कुनै पनि प्रोपर्टी छ भने चाहिँ प्राइभेट मान्छेले अथवा नन गभर्मेन्ट मान्छेले चाहिँ गाडी चलाउन पाइन्छ पाइँदैन? यदि पाइन्छ भने भोलिदेखि नै तपाईँको गभर्मेन्ट गाडी चाहिँ पब्लिकलाई बाँडेको हुनुपर्छ, उहाँहरूले सिकेको हुनुपर्छ। यहाँ ड्राइभर इन्स्टिट्युट अथवा ट्रेनिङ इन्स्टिट्युट नखोले पनि भयो, गभर्मेन्ट गाडी ल्याएर सिक्दा भयो। दामी दामी गाडीहरू छन्, ल्याएर सिक्दा भयो। यदि त्यस्तो प्रावधान छ भने।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार, म अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्ष विकास सुनाम अनि मेरो साथमा एडभाइजर श्री शेखर सुब्बाज्यू हुनुहुन्छ। अनि यसरी नै हाम्रो चिफ प्याटर्नमा हाम्रो जीवनन माले सर पनि हुनुहुन्छ। अनि यसै गरेर एडभाइजर हाम्रो केबी थापाज्यू पनि हुनुहुन्छ। अनि हामी माझमा जनरल सेक्रेटरी सुरेश सुजुरी हुनुहुन्छ। अनि विशेष गरेर यो प्रेस कन्फरेन्सको निम्ति हामी अघि किन आएका छौँ भन्ने कुरा 21 तारिक दिउँसो करिब 3 बजीतिर SK 01 GC 0069 भएको एउटा गभर्मेन्ट गाडीले हाम्रो नानीलाई त्यस बुलबुलेको जग्गामा हाम्रो नानीलाई त्यहाँनिर हिर्काएर मारेको छ। र त्यो कारणले गर्दाखेरि आज हामीले सम्पूर्ण प्रेस मिट यहाँ हामी गरिरहेका छौँ। र विशेष गरेर म के भन्न चाहन्छु भने यस केस सम्बन्धी हामीले पीडित फ्यामिलीका उहाँको नानीको आमा अनि बुवालाई पनि यहाँ बोलाएका छौँ। अनि यसै गरेर हामीले यस केसको सम्बन्धीमा हामीले थानामा पनि गएर एसओचोहरूसँग पनि हामीले बात गरिसकेका छौँ। अनि हामीले सिक्किम सरकारका एकदम उच्च औदामा बसेका हाम्रो चिफ सेक्रेटरी हुनुहुन्छ र चिफ सेक्रेटरीसम्म पनि हामीले एउटा उच्च स्तरीय कमिटी बनाउने अनि माग पनि हामीले यो केस सम्बन्धी मागिसकेका छौँ। र विशेष गरेर म अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्ष भएको नाताले गर्दाखेरि र हाम्रो दुर्घटनामा घटेका नानीले न्याय पाउनुपर्छ भनेर आज हामी यसरी अघि आएका छौँ। र म प्रशासनलाई एकदमै कडा शब्दमा अनि यो नानीले न्याय पाएको हुनुपर्छ भन्ने माग राख्न चाहन्छु। अनि विशेष गरी यो केसको सम्बन्धी विषय लिएर हाम्रोमा एडभाइजर हुनुहुन्छ शेखर सुब्बाज्यू। शेखर सुब्बाज्यूले पनि यो विषय लिएर यसको विगत जानकारीको निम्ति म उहाँलाई यो माइक्रोफोन सुम्पिन चाहन्छु। धन्यवाद।
नमस्कार। आज अखिल सिक्किम अनुसूचित जाति कल्याण समिति यो नवनिर्मित भवनमा ती इमान्दारी दुतराजको आज हामीले एउटा शान्तिको निम्ति उहाँलाई खरामेला गरिरहेका छौँ। र विशेष आज यसरी भेला हुनुपर्ने दिन र यो नानीको निम्ति र उहाँहरूको परिवार पक्षको निम्तिमा हामीले अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तत्त्वधानमा यो विषय अनि यो प्रेस कन्फरेन्स हामीले राखिरहेका छौँ। यो एउटा जरुरी किन भएको छ भने गत 21 तारिक दिउँसो 3 बजे बुलबुले जहाँ चाहिँ एउटा अति नै राम्रो रोडमा यो घटना भएको हो र यसको यो केस सम्बन्धी हामीले सङ्गठनमा बसेर हिजो अफिसमा पनि त्यहाँदेखि नानीको मृत्यु भएको हामीले जानकारी पायौँ र त्यो अनुसारले आज हामीले न्याय नपाउँदा त्यो नानीको निम्ति त्यो परिवार पक्षले न्याय नपाउँदाखेरि परिवार पक्षले पनि सङ्गठनलाई बोलिदिनुपर्छ भन्ने उहाँहरूले एउटा निवेदन चढाउनु भयो। त्यो निवेदन अनुसार चाहिँ आज सबै हामी यहाँ बसेर उहाँहरूको पक्षबाट अनि यो जो नानीभित्र जन्म उहाँको पक्षबाट हामी बोलिरहेका छौँ। र हामीले चित्त नबुझेको कुराहरू जुन जतिखेर घटना भयो त्यो घटनामा चाहिँ लगभग 3 बजे भएको घटना, 3 देखि 4 बजे भएको घटनामा सरदार थाना र बोजोघारी लगभग 5-6 किलोमिटरको अन्तरमा मात्रै छ र 5-6 किलोमिटरको अन्तरमा भएको घटना पनि लगभग एफआइआर तपाईँको यसको दर्ता भएको छ 6:15। तर यो हामीलाई यहाँ असमञ्जस भएको छ, 4 बजीसम्म भएको घटना चाहिँ 2 घन्टा 15 मिनट डिले भएर यो यसको एफआइआर यसको दर्ता भएको छ। यो दर्ता हुनुमा कहाँ कसरी पुलिस प्रशासनलाई कसले मिसगाइड गरेर कसको दबावमा 4 बजी भएको घटना चाहिँ 6:15 यसको दर्ता हुनुमा गएको छ। यो पनि हामीले छानबिन गर्ने एउटा कमिटी बनाउने, यदि गाडी दिन्छ भने पनि तर त्यो ड्राइभरले पार्टिकुलर जो त्यो गाडीको लागि पठाइएको छ त्यो ड्राइभर चाहिँ त्यो गाडीको चालक हुनु पर्यो। तर यहाँ जतिखेर यो गाडी त्यो बुलबुलेमा गयो, जतिखेर यो नानीलाई एक्सिडेन्ट भयो, जतिखेर यो गाडी यो नानीको शरीरमाथि अथवा टाउकोमाथि चढेको छ त्यतिखेर चाहिँ यो गाडीको ड्राइभरको ड्राइभरसिपमा थिएन। भनेको चाहिँ जो रिटायर भएको प्रिन्सिपल डाइरेक्टरको छोरीले चाहिँ ड्राइभिङ गर्नु हुँदै थियो। यो प्रष्ट छ अनि यो पुलिसको इन्भेस्टिगेसनमा पनि यो कुरा दर्शाइएको छ। तर यहाँ कता न कता जो ड्राइभर छ त्यो ड्राइभरको नाम कहीँ पनि उल्लेख छैन, किनभने जो त अथराइज ड्राइभर हो, उनले कुन हिसाबमा त्यो नानीलाई ड्राइभिङ सिकाउँदै थियो यदि कि त गभर्मेन्ट गाडी रिटायर भएको अफिसर्सलाई दिइसकेपछि बा त्यो ड्राइभ त्यो गाडी बा डिपार्टमेन्टले बा या त्यो नानीलाई सिकाउनु भनेर बा अथराइज दिएको छ, यो पनि हामीलाई जानकारी चाहिन्छ। किनभने हामीले अहिलेसम्म डिपार्टमेन्टले कुनै पनि हिसाबले यस विषयमा बोलिदिएको हामीले बुझेको छैनौँ र अरू धेरै कुराहरू यस्तो निक्लेर आउँदैछ। म तपाईँहरूप्रति यो समग्र सिक्किमे जनताप्रति यो यसलाई म बिस्तारै उजागर गर्नेछु, दिन प्रतिदिन यसको उजागर तपाईँहरूप्रति आउनेछ। र हाम्रो आपत्ति चाहिँ यो नानीले न्याय पाएको छैन। अर्को कुरा, जतिखेर तपाईँको एक्सिडेन्ट भयो त्यो नानी अहिलेसम्म एरेस्ट पनि भएको छैन र हामीले थानामा गएर सोद्धाखेरि चाहिँ यो बेलेबल केसेसहरू भनेको छ, तर कुन सेक्सनमा आउँदा बेलेबल हुन्छ, कुन सेक्सनमा आउँदाखेरि नन बेलेबल हुन्छ त्यो पनि हामीलाई पनि कतिवटा कुरा थाहा छ र कस्तो केसमा चाहिँ बेलेबल हुन्छ र कस्तो केसेसमा चाहिँ नन बेलेबल हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यसले गर्दा हाम्रो सङ्गठनमा लिगल एक्सपर्टहरू पनि छन्, हाम्रो सङ्गठनमा कानुनविदहरू पनि हुनुहुन्छ, हाम्रो सङ्गठनमा रिटायर अफिसर्सहरू पनि हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, पुलिस अफिसर्सहरू पनि, हामी सबैसँग सोधीखोजी गर्दैछौँ र काहीँ न काहीँ यो केसलाई कमजोरी बनाउनको निम्ति काहीँ कसैको फोर्स लाग्दैछ कि भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र हाम्रो सङ्गठनको तर्फबाट मुख्य सचिवलाई एउटा कमिटी गठन गर्नु भनेर, किनभनेदेखि हामीले काहीँ न काहीँ जस्टिस पाउनुपर्छ भनेर कमिटी गठन गरियोस् भनेर यो विषय यो केस रिलेटेड कमिटी गठन गरियोस् भनेर हामीले अर्जी चढाएका छौँ। र फेरि हामी आज मिडियाको मार्फत, प्रेसको मार्फत चाहिँ सिक्किम सरकारलाई अथवा मुख्य सचिवलाई अर्को एउटा चिज हामी बिन्ती गर्न चाहन्छौँ, यो केस चाहिँ डिपार्टमेन्टको कसैको पनि हेडमा होइन, रिटायर जज जो चाहिँ हाइकोर्टको रिटायर्ड जज हुन्छ उहाँको एउटा टिम बनाएर यसको जाँच सुरु गरिदिया जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। एसआइटी गठन गरिदिया जाओस् भनेर हामी तपाईँको अनुरोध गर्न चाहन्छौँ। फेरि पनि तपाईँको दुई चार दिन पछि भोलि या पर्सि हामी यो एउटा फेरि लेटर हामी तपाईँको यो मुख्य सचिवलाई पुर्याउनेछौँ। किनभनेदेखिको चाहिँ डिपार्टमेन्टको डिपार्टमेन्ट हामीले यो कमिटी गठन गऱ्यो भने त काहीँ न काहीँ पक्षपात भाइचारा हुन्छ, त्यसले गर्दा यो नानीले न्याय पाउँदैन। यो नानीले न्याय पाउनुको निम्ति चाहिँ निष्पक्ष जाँच गर्ने एजेन्सी रेडी हुनु पर्यो। हाम्रो एउटा माग छ, सङ्गठनको माग छ, अनि परिवार पक्षको पनि माग छ। अनि अर्को कुरा चाहिँ यहाँ जस्तो हामीले अब यहाँ बुझ्दैछौँ, जान्दैछौँ, हामी दिन प्रतिदिन यो केसमा हिँडिरहेको छौँ, यो एक्सिडेन्टमा हामी रात दिन हामी यो विषयमा बात भइरहेको छ। जतिखेर यो नानी एक्सिडेन्ट भएको छ र जतिजनाले देखेको छन् त्यो उहाँहरूको साथीभाइहरू र उहाँहरूले चाहिँ के भन्नुहुँदैछ भने, उहाँहरूको हामीले सोद्धाखेरि चाहिँ उहाँहरूको कुरा चाहिँ हामीले के बुझिरहेको छौँ भने, जब एक्सिडेन्ट भयो अनि हामीले सोध्यौँ एक्सिडेन्ट हुँदा ड्राइभर थियो भन्दाखेरि थिएन, को नि एकजना दिदी निक्लिनु भयो, आन्टी निक्लिनु भयो, तर फेरि हस्पिटल पुऱ्याउँदा चाहिँ ड्राइभरले पुऱ्यायो, त्यही गाडीमा हालेर हस्पिटल पुऱ्याएको छ। भनेपछि ड्राइभर चाहिँ किन एरेस्ट भएको छैन, यो हामीले यो पुलिस प्रशासनलाई क्वेसन छ। र अर्को कुरा चाहिँ जसको तरिकाको एक्सिडेन्ट भयो त्यो तरिकाले तपाईँको बब्लुटी भयो, बब्लुटी भएपछि चाहिँ अहिलेसम्म पनि बोजोघारीको त्यहाँको इन्चार्ज जो चाहिँ पुलिसको इन्चार्ज हुनुहुन्छ उहाँले किन इनिसिएटिभ लिएको छैन, उहाँले किन यो विषयमा उजागर गर्नुभएको छैन कि कहाँबाट के दबाब आउँदैछ, उहाँलाई पनि हामी प्रश्न गर्छौँ र कानुनले उहाँलाई पनि सोध्नुपर्ने हुन्छ। र जस्तो तरिकाले यो नानीलाई हस्पिटल पुऱ्याइयो, हस्पिटल पुऱ्याइसकेपछि त्यो उहाँको साथीभाइहरूले पुऱ्याइसकेपछि आजसम्म पनि यो ड्राइभर कहाँ हराएको छ, उहाँको नाम हामी उजागर गर्न चाहन्छौँ, उहाँको नाम हामीलाई प्रष्ट थाहा छ। र यो ड्राइभरले वर्किङ आवरमा रिटायर भएको अफिसरको परिवारको कोही पनि सदस्यलाई गाडी सिकाउन अनुमति छ कि छैन, अनि जुन गाडी चाहिँ रिटायर भइसक्ने बित्तिकै त्यो गाडी त डिपार्टमेन्टले बुझाउनु पर्ने, त्यो रिटायर भएको अफिसरले किन बुझाउन सकेको छैन? कि त डिपार्टमेन्टले उहाँलाई दिएको हुनु पर्यो कि त। अनि हामी अहिले यहाँ डिपार्टमेन्टमा गएर हाम्रो पक्षबाट डिपार्टमेन्टमा गएर सोधिरहनु भएको छ, यो गाडी अर्को अफिसर्सलाई डिप्लोय गरिसकेको र यो ड्राइभर पनि अर्को अफिसर्सलाई दिइसकेको र भनेपछि रिटायर भएको अफिसरको गाडी यो ड्राइभरले किन चलाउँदैछ? यो गाडी यो ड्राइभरले यो नानीलाई मार्नको निम्ति हो या यो नानीको इन्टेन्सन उहाँहरूले गरेर यो नानीलाई मार्नको निम्ति हो यो गाडी यो चलाइँदैछ? त्यसले गर्दाखेरि हामीलाई यसको कडाभन्दा कडा यसको हामी निन्दा पनि गर्छौँ, यसको घोर विरोध पनि गर्छौँ र यो चाहिँ हामीले एउटा एसआइटी कमिटी बनाइदिए जाओस् भनेर हामीले गभर्मेन्टसँग एउटा बिन्ती पनि चढाइरहेको छौँ। र यसमा अर्को कुरा चाहिँ यस्तो काण्डहरूले यो डिपार्टमेन्टको कमजोरीको कारणले सरकारलाई पनि काहीँ न काहीँ बदनाम पुर्याउने उहाँहरूले काम गरिरहनु भएको छ र हामीलाई सरकार पक्षबाट पनि हामीलाई सपोर्ट साथ मिलिरहेको छ। यसकारण परिवार पक्षलाई पनि हामी एउटा आश्वासन दिन चाहन्छौँ, तपाईँहरूसँग हामी सङ्गठन छ, तपाईँहरूसँग हामी सम्पूर्ण सङ्गठन लागिरहेका छौँ, तपाईँहरूलाई हामी साथ सपोर्ट दिन्छौँ। र अर्को कुरा चाहिँ यहाँ पुलिस पक्षले पनि निष्पक्ष जाँच गरिदिएर जाओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अहिलेसम्म पनि यो केसमा ड्राइभरलाई र जो नानी जो चालक थिइन्, जसले सिक्दै थिए, उसलाई एरेस्ट भएको छैन। हुनसक्छ यसको धेरै क्लजहरू हुनसक्छ, यो विभिन्न खालको क्लजहरूमा हामीले यसलाई उजागर गरिन मिल्दैन। त्यसकारण चाहिँ हामीलाई यो गर्नुपर्ने जुन तरिकाको चाहिँ केस हुनुपर्ने, जुन तरिकाको यसको खोजीखत हुनुपर्ने भएको छैन। र आज हामी सबैजना चाहिँ दुखी भएका छौँ। कोसँग भने चाहिँ प्रशासनसँग हामी दुखी छौँ। किन दुखी छौँ भने चाहिँ यो नानी चाहिँ आज एउटा परिवार बिनाको नानी जस्तो भएको छ। एउटा पशु सरह, पशुको पनि एउटा प्यारेन्ट हुन्छ अथवा गार्जेन बनिएको हुन्छ। तपाईँले फिलहाल 2-4 दिन अगाडि हेर्नुभयो त, लगभग 6-7 महिना 8-9 महिना राखेको बिरालो पनि एउटा कुकुरले कोर्दा चिच्याइ चिच्याइ रुँदैछ भने त आज मान्छे मरेको छ। हामी आज न प्रशासनबाट हामीलाई केही एउटा आश्वासन छ, न केही छ, न अर्को कुरो दुःख लाग्दो कुरा चाहिँ जुन नानीले आज यो नानीलाई किल्चाएर जानुभयो, जो ड्राइभिङ सिटमा बसेको थियो त्यो परिवार पक्षबाट जो चाहिँ तपाईँको प्रिन्सिपल डाइरेक्टरको तर्फबाट अहिलेसम्म पनि परिवार पक्षमा एउटा कल धरी छैन, एउटा ह्युमिनिटी ग्रहण छैन भनेपछि उहाँहरूको इन्टेन्सन चाहिँ यो नानी मार्ने थियो। कल धरी एउटा परिवार पक्षमा आएर मेरो नानीले गल्ती गर्यो, मेरो नानीबाट गल्ती भयो छैन, नो सरी भनेपछि उहाँहरूलाई केही यो नानी मरे पनि उहाँहरूको परिवारमा नोक्सान भयो भने उहाँलाई केही प्रब्लम छैन। र अर्को कुरा चाहिँ हामीले समग्र के अरे एसोसिएसनको तर्फबाट चाहिँ हामीले तुरुन्तै एसआइटी कमिटी गठन गरिदिया जाओस् भन्ने हामी यहाँबाट एउटा बिन्ती बिसाउन चाहन्छौँ। र यसको फर्दर हाम्रो लिगल टिमहरूसँग हामी रात दिन बातचित गरिरहेछौँ। हामीले यसको कुन कुन ठाउँमा हामीले पत्रचार गर्नुपर्ने, के के गर्नुपर्ने, हामी समग्र लागेर यसको काम गरिरहेका छौँ। र एउटा कुरा दुःख लाग्दो कुरा चाहिँ यत्रो दिन घटना भयो, कुनै पनि प्रेस एन्ड मिडियामा नआउँदा हामीलाई पनि दुःख लाग्यो। किनभनेदेखिको चाहिँ आज कुनै एउटा स्टुडेन्ट नानी जो चाहिँ बुर्तुक कलेजको एउटा सेकेन्ड इयर कलेज पढ्दै गरेको नानी अहिलेसम्म कसैले पनि यसको इन्क्वायरी अथवा अहिलेसम्म कुनै पनि मिडिया पर्सनहरूले नल्याउँदाखेरि चाहिँ हामीलाई दुःख पनि लाग्यो। किनभनेदेखि यहाँ सानो सानो घटनाहरू कसैको काहीँ केही भयो भने नि उजागर हुन्छ, तर कसै मृत्यु हुँदा पनि उजागर भएन। यहाँ कुनै धर्म, कुनै जात, कुनै केही नभए एउटा मानिस जातिको लागि पनि हामीले काम गर्नुपर्छ। यसकारण आलोचना सँगसँगै कडा शब्दमा हामी यो कुरा गर्न चाहन्छौँ। यो केसमा काहीँ पनि कमजोरी भेट्यो भनेदेखिको चाहिँ हामी कुनै पनि हदसम्म जान रेडी छौँ। यहाँदेखि लिएर गएको हामी हाइकोर्टसम्म जान रेडी छौँ। यहाँदेखि लिएर गएको हामीले कुन कुन ठाउँमा गएर ढकढकाउनु पर्नेछ त्यहाँ हामी ढकढकाउन रेडी छौँ। अनि अर्को कुरा चाहिँ यो विषयमा गभर्मेन्ट गाडी अथवा गभर्मेन्टको कुनै पनि प्रोपर्टी छ भने चाहिँ प्राइभेट मान्छेले अथवा नन गभर्मेन्ट मान्छेले चाहिँ गाडी चलाउन पाइन्छ पाइँदैन? यदि पाइन्छ भने भोलिदेखि नै तपाईँको गभर्मेन्ट गाडी चाहिँ पब्लिकलाई बाँडेको हुनुपर्छ, उहाँहरूले सिकेको हुनुपर्छ। या ड्राइभर के अरे ड्राइभर इन्स्टिट्युट अथवा ट्रेनिङ इन्स्टिट्युट नखोले पनि भयो, गभर्मेन्ट गाडी ल्याएर सिक्दा भयो। दामी दामी गाडीहरू छन्, ल्याएर सिक्दा भयो। यदि त्यस्तो प्रावधान छ भने, यदि रुल बुकमा यदि गभर्मेन्ट गाडी ल्याएर सिक्न पाइन्छ भने त्यो रुल बुकमा छ भने तुरुन्तै हामीलाई देखाउनु पर्यो। तर हाम्रोमा पनि अफिसर्सहरू हुनुहुन्छ, रिटायर सेक्रेटरीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सोधीखोजी गरिसकेका छौँ कि तपाईँ रिटायर हुँदाखेरि तपाईँहरूले गाडी पाउनुहुन्छ 3 महिनासम्म, 1 वर्षसम्म भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने पाइँदैन, पाइँदैन, तुरुन्तै हामीले गाडी बुझाउनुपर्छ र हामी अर्कै गाडीमा आउनुपर्छ भनेपछि यहाँ काहीँ न काहीँ यसको कमजोरी भेटिएको छ। र फर्दर हामीले कस्तो तरिकाले कदम चाल्नुपर्ने हामी तयारीमा छौँ र यसको छानबिन गरिदिया जाओस् भनी सरकारलाई हामी बिन्ती गर्न चाहन्छौँ। र मेरो दुई चारवटा कुरा र परिवार पक्षबाट अनि सङ्गठनको पक्षबाट हामी समग्र यो केसमा लागि परेका छौँ। यदि यो भन्दै म हाम्रो जेनरल सेक्रेटरी सुरेश सिंहज्यूलाई केही विचारहरू कुरा राख्ने अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। सबभन्दा पहिला त म मिडियाका साथी दिदीहरूलाई तपाईँहरूले आएर हाम्रो प्रेस कन्फरेन्स दिनु भएकोमा म धेरै आभार प्रकट गर्दछु। र जुन चाहिँ बितेको दिनमा गएका 21 तारिकको दिन जुन घटना भयो त्यसमा हामी साह्रै दुःखी छौँ र यस विषयमा मलाई साह्रै बेसी के भन्नु छैन, कारण हाम्रो भूतपूर्व प्रेसिडेन्ट शेखर सेवाज्यू र हाम्रो वर्तमान प्रेसिडेन्ट विकास सोनामज्यू जो चाहिँ हाम्रो अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, म स्वयं जनरल सेक्रेटरी। र म पनि यही बिन्ती चढाउन चाहन्छु कि हामीलाई जुन चाहिँ दुःख र आपत आइलाग्यो 21 तारिकको दिनमा, जुन चाहिँ हाम्रो नानीले ज्यान गुमाउनु पर्यो, त्यसको निम्ति हामीलाई न्याय हामीलाई चाहियो। हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि यसको निष्पक्ष एउटा हामीलाई तपाईँहरूकोबाट पनि सहयोग चाहियो, निष्पक्ष गरी हामीलाई तपाईँहरूले जस्टिस दिलाइदिनु पर्यो। र हामीले अहिलेसम्म हाम्रो सिएस साहबलाई भेटे मुताबिक उहाँले हामीलाई आश्वासन दिइसक्नु भएको छ। र फेरि पनि म बिन्ती चढाउन चाहन्छु कि पुलिस प्रशासनलाई पनि यो जुन चाहिँ हाम्रो नानीले ज्यान गुमाएकोमा यसको कम्पेन्सेट गरिदिया जाओस् भनेर, कसरी कम्पेन्सेट हुन्छ त्यो कानुनी तौरले गरिदिनुहोस्। जसले हाम्रो नानीको ज्यान आएको छ उसलाई सजाय पाएको हुनुपर्छ भन्दै मेरो यो बिन्ती म हाम्रो सरकारलाई पनि टक्राउन चाहन्छु र हामीले सम्माननीय मुख्यमन्त्रीलाई पनि यसमा इन्टरफेयर गरेर हस्तक्षेप गरेर यसमा हामीलाई हाम्रो पीडित परिवारलाई न्याय दिलाइदिनुहोस् भनेर म बिन्ती टक्राउन चाहन्छु। धन्यवाद।
यो घटना भएपछि हामीले एउटा कुरा जानकारी पाएका छौँ कि गभर्मेन्ट गाडीको इन्सुरेन्स हुँदैन अरे, तर कुनै ठाउँ एक्सिडेन्ट भएपछि त्यो इन्सुरेन्सले त्यो परिवारलाई एउटा केही राहत मिल्ने कामहरू हुन्छ। तर हाम्रो पक्षबाट चाहिँ एउटा हामीले के डिसाइड गरेका छौँ भने जो गाडी जसको नाममा जसले चलाउँदै थियो प्रिन्सिपल डाइरेक्टरको छोरीले चलाउनु हुँदो रहेछ र हामीले चाहिँ के भन्दै हाम्रो पक्षबाट चाहिँ एउटा के राखेका छौँ भने यो नानीले पाउनु पर्ने इन्सुरेन्स क्लेम नपाउँदो रहेछ र त्यसर्थ त्यो रिटायर भएको अफिसर्सको ग्रेजुटी र पेन्सन चाहिँ यो नानीले पाउनुपर्छ। किन पाउनुपर्छ भने चाहिँ इन्सुरेन्स नपाएको खण्डमा त उहाँहरूको न्याय कसरी भयो, या फेरि पैसा माग्ने कुरा भयो भने होइन, इन्सुरेन्स पाउनुपर्छ। त्यहाँ इन्सुरेन्स पाउँदैन भन्ने कुरा हामीले बुझेपछि उहाँको ग्रेजुटी पनि रोकिनु पर्यो, उहाँको पेन्सन पनि रोकिनु पर्यो। यो कुरा पनि तपाईँहरूले उजागर गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
Nagaland State Dear Puja Bumper 2024 lottery, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance.
From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.